बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार बाइलाइन। म रामकुमार एलन। प्रदेश नम्बर 2 यसपटक बाढी पहिरोको जोखिममा परेको प्रदेश, सबैभन्दा आहत भएको प्रदेश। हिमालय भेगतिरबाट तराईतिर बग्ने नदीहरूले वर्षायाममा रौद्र रूप देखाउँदै बस्तीलाई ओएसिस बनाइदिएपछि प्रदेश नम्बर 2 का जिल्लाका बस्तीहरू चुर्लुम्म डुबे, कैयौँ घरबार विहीन भए। त्यति मात्र होइन, भारतले नेपालको पानी सङ्कलन गरेर आफ्ना जनतालाई प्यास मेटाउनका लागि बाँधेका सीमाका गैरकानुनी बाँधहरूका कारण पनि तराई मधेसका भूभागहरू समस्यामा परे। यद्यपि देशका मन्त्रीहरूले यस्तो होइन भनेको सुनियो, त्यो राजनीतितिर अहिले बहस नगरौँ। यतिखेर बाढी पीडितकै पीडामा थोरै भए पनि समवेदित बनौँ। तराई मधेसको पनि रौतहट यस वर्ष अत्याधिक प्रभावित भयो। रौतहटका 18 स्थानीय तहमध्ये 17 स्थानीय तह यस वर्ष पानीमा तैरिरहेका छन्। 26,000 जनता प्रभावित भएका छन्। 8,600 घरमा क्षति पुगेको छ। धनजनको एकिन क्षति राज्यले सङ्कलन गर्दैछ। नाङ्गो आँखाले देखिएको विषय हो 8,600 घरमा क्षति। एक सातादेखि भोक भोकै जनता चाउ चाउ र बिस्कुटका भरमा बाँचिरहेका छन्। रौतहटको सिरानतिरबाट बग्छिन् बागमती, पश्चिमबाट बग्छिन् लाल बकैया। दुवै नदीमा वर्षायामको भेलको जलप्रवाह अरबी घोडा झैँ वेगवान हुन्छ। बाढीको जलसतह साबिकको आयतन नागेर पार हुन्छ। दुवै नदी रौद्र रूप देखाउँछन् वर्षायाममा र चुर्लुम्म डुब्छ रौतहटको सिङ्गो भूभाग। नेपाल र भारतलाई तबाही गरिदिने अविरल वर्षाको पीडा भुल्न सकिरहेका छैनौँ हामी। कतै बाढीको वितण्डा त कतै पहिरोले दिएको पीडा छँदैछ। अझ तराई मधेसको भूगोल त नेताहरूको डफ्फा नै अनुगमनमा जानुपर्ने गरी चुर्लुम्म डुब्यो। यस वर्ष बाढी पहिरोमा 70 नागरिकले ज्यान गुमाए, 31 नागरिक बेपत्ता सूचीमा छन्। विभिन्न घटनामा घाइते भएका 38 जना स्वास्थ्य लाभ गरिरहेका छन्। धनको क्षतिको तथ्याङ्क सङ्कलन सुरु भएकै छैन। सरकार भन्दैछ अहिले उद्धार र राहतमा सरिक छौँ। जनधन क्षतिको एकिन विवरण पछि दिउँला। बाढी र डुबानले निम्तियो राष्ट्रिय विपत्ति।
चाहिँ संयन्त्र छ, त्यसमा चाहिँ प्रतिवेदनहरू तयार भयो, कार्यान्वयन हुन पाएन। अहिले हामी स्थानीय प्रशासनको लेभलमा पनि र कूटनीतिक तहमा पनि यो प्रयत्न गरिरहेका छौँ, किनभने यसपछि ठुलो वर्षाको अवस्थामा झन् ठुलो क्षति नहोस् भनेर हामी त्यसमा सतर्क छौँ, लागिरहेको छ कूटनीतिक तहमा पनि। धन्यवाद।
बाढी र डुबानले तराई मधेसलाई सर्वाधिक प्रभावित बनायो। प्रदेश 2 को अधिकांश भूभाग र मानव बस्ती जलमग्न भयो। जनधनको क्षति पनि प्रदेश 2 मै धेरै भयो। सप्तरीदेखि पर्सासम्मका 8 जिल्लाको कुनै न कुनै भाग डुबानमा पर्यो, तर सर्वाधिक प्रभावित बन्यो यसपटक रौतहट। रौतहटमा सदरमुकाम गौर, ईशानाथ, बौद्धीमाई, परोहा, मौलापुर, देवाई, गोनाही, माधवनारायण, राजदेवी, गरुडा, वृन्दावन, गढीमाई, कटहरिया, फतुवा, विजयपुर र राजपुर सहित 15 नगरपालिका डुबानमा परे। त्यसैगरी यमुनामाई र दुर्गा भगवती 2 गाउँपालिका पनि डुबानमा परे। 18 मध्ये रौतहटका 17 स्थानीय तह चुर्लुम्म डुब्यो वर्षाको भेलमा। रौतहट सिरानतिरबाट बग्छिन् बागमती, पश्चिमबाट बग्छिन् लालबकैया। दुवै नदीमा वर्षायामको भेलको जलप्रवाह अरबी घोडाझैँ वेगवान हुन्छ। बाढीको जलसतह साबिकको आयतन नागेर पार हुन्छ। दुवै नदी रौद्र रूप देखाउँछन् वर्षायाममा। यी दुई नदीले रौतहटको जनजीवन पानीको प्यास कम बुझाउँछ र अत्यास बढी लगाउने बन्छ। पूर्वमा बागमती र पश्चिमबाट लाल बकैया पसेपछि रौतहटको मानव बस्ती क्षणभरमै मालदिप्सको टापु जस्तै हुन्छ र कुनै कविले लेख्ने कविताको ओएसिस जस्तै देखिन्छ।
अधिकांश भूभाग र मानव बस्ती गोताखोरले खोज्नुपर्ने हुन्छ धमिलो बाढीभित्र। सदरमुकाम गौरमा समेत 4 फिट पानी जमेपछि शालीन आलिशान बङ्गलाहरू पनि फुच्चे देखिन्छन्। अझ नेपाल भारत सीमा क्षेत्रका बस्तीमा त 7 फिटसम्म पानी जमेर मचाउँछ आतंक। कुनै कवि गीतकारले कल्पना गरेको रानी तलाउ हो कि पानी तलाउ बनिदिन्छ छेडभरै रौतहटका बस्तीहरू। सबैको उही हो समस्या, जनजीवनले भोगेको शास्ति र पीडाको एक एक केसरा केलाउन र बयान गर्न सम्भव छैन। रोदन, क्रन्दन, पीडा, आँसु, भेल बागमती र लाल बकैयाको आँसुको दह रौतहटमा। यही हो यो सामग्री तयार पार्दासम्मको रौतहट अपडेट। रौतहटका 18 मध्ये 17 स्थानीय तह यो वर्ष बाढीको डुबानमा परेको छ। बाढी पीडितहरू अहिलेसम्म घर फर्कन सकेका छैनन्। बाढी पीडित शिविरमा बाँच्ने आशामा सङ्घर्ष गरिरहेका छन्। प्रदेश नम्बर 2 को रौतहटसँग जोडिएको भारतीय सीमावर्ती क्षेत्रमा भारतले 9वटा पक्की बाँध बाँधेको छ। भारतले बाँधेका बाँधहरू बैरगनिया बाँध, रिगा बाँध, बलुवा बाँध, महुङ्गा बाँध, असोगी बाँध, फुलबरिया बाँध, मुसाचक बाँध, गुवाबरी बाँध र ढेङ बाँध हुन्। यी बाँधहरूको उचाइ 15 फिटदेखि 35 फिट छन् र रौतहट डुबाउन अरू कुनै कारण चाहिँदैन वर्षायाममा। यिनै बाँध काफी छन् बागमती र लालबकैयामा बाढी आउँदा।
हिमालय, भाबर र चुरेबाट बग्ने नदीहरू तत्कालका सिर्जना होइनन्, प्राचीन नदी नै हुन्। तराई मधेसका मानव बस्ती पनि प्राचीन कालदेखि सभ्यता हो, नयाँ सहर र नयाँ गाउँ होइनन्। नेपालका नदी र मानव बस्तीबीच प्राचीन कालदेखि नै तादात्म्य छ। नदीले यति विघ्न डुबान कहिले निम्त्याउँदैनथ्यो, तर 2050 पछि वर्षायाममा तराई मधेसका मानव बस्ती डुबानमा पर्न थाले। हरेक वर्ष बाढी र डुबानको परिमाण बढ्यो र परिणाम भयावह हुन छाडेन। नदीको प्राकृतिक बहाव छेक्न हुन्न, थुन्न हुन्न, अन्तर्राष्ट्रिय कानुनमै उल्लेख छ, विश्वव्यापी मान्यता पनि छ। दुई देशको सीमावर्ती क्षेत्रमा त झन बाँध जस्ता भौतिक संरचना निर्माण गर्न नपाइने स्पष्ट अन्तर्राष्ट्रिय कानुनी प्रावधान छ। तर संसार र अझ दक्षिण एसियाको मुद्दा हो पानी। त्यसमा पनि छिमेकी भारतले नेपालको पानी आफू अनुकूल प्रयोग गर्न चाहेको लामो समय भइसक्यो। त्यसकारण सीमावर्ती क्षेत्रमा 15वटा बाँध निर्माण गरिरहेको छ, अरू 39वटा बाँध निर्माण गर्दैछ। सीमावर्ती क्षेत्रमा बाँध बाँध्ने, पानी जम्मा गर्ने, पूर्वदेखि पश्चिमको नदी जोडेर 13,000 किलोमिटर लामो नहर मार्फत पानी दक्षिण भारतसम्म पुर्याउने भारतको आफ्ना देशका लागि जनमुखी लक्ष्य पनि होला। सन् 1980 देखि थालिएको भारतको महत्वाकांक्षी योजना अन्तर्गत बिजुली, खानेपानी र सिँचाइका लागि नेपालका नदीहरूको 80% पानी उपयोग गर्ने दाउमा छ भारत। प्रदेश नम्बर 2 को रौतहटसँग जोडिएका भारतीय सीमावर्ती क्षेत्रमा भारतले 9वटा पक्की बाँध बाँधेको छ। भारतले बाँधेका बाँधहरू बैरगनिया बाँध, रिगा बाँध, बलुवा बाँध, महङ्गुवा बाँध, आसोगी बाँध, फुलवरिया बाँध, मुसाचक बाँध, गुवावारी बाँध र ढेङ बाँध हुन्। यी बाँधहरूको उचाइ 15 फिटदेखि 35 फिट छ। सीमावर्ती क्षेत्रमा बाँधिएको यी बाँधहरूले बागमती र लालबकैयाको पानी प्राकृतिक बहाव अनुसार दक्षिणतर्फ बग्न पाउँदैन। त्यसकारण रौतहट, सर्लाही र महोत्तरी जिल्लाको अधिकांश भूभागको नियति वर्षामा रुझेको मुसा हुनुभन्दा कम छैन।
बाढी पहिरो पछि अहिले स्थिति हाम्रो सामान्य जस्तो देखिए पनि बाढी पहिरोको कारण हुन सक्ने विभिन्न जोखिमहरूलाई चाहिँ न्यूनीकरण गर्नका लागि सरकारवाला सबैसँग हिजो मात्रै यहाँले पनि जानकारी पाउनुभयो होला, जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय निकायका मेयर उपमेयर ज्यूहरू लगायत अन्य सरकारवाला निकायहरू, स्वास्थ्यसँग रिलेटेड शिक्षा र लगायत विभिन्न यससँग सरकारवाला निकायहरूसँग हामीले बैठक गरेर यो बाढीको कारणले हुन सक्ने विभिन्न स्वास्थ्य सम्बन्धी समस्याहरू, महामारीहरू, सरसफाइ लगायतका विभिन्न कार्यक्रमहरूलाई पनि सँगसँगै लैजाने हिसाबले हामीले चाहिँ यसलाई अगाडि बढाएका छौँ।
बाढी र डुबानले रौतहटका 8600 घरमा क्षति पुग्यो। 9 जनाको मृत्यु भयो, 5 जना घाइते छन्। 26,000 भन्दा बढी मानिस बाढी र डुबान प्रभावित छन्। बुधबार रौतहट गृह जिल्ला भएका नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री सहितको ठूलो टोली रौतहट पुगेर पीडित र प्रभावितसँग द्रवीभूत भए। आश्वासनका बिस्कुटहरू बाँडिए, प्रतिबद्धताका प्याकेजहरू सुनाइए। तर जनमन बाढीको कहरबाट सामान्यतर्फ फर्कन कठिन छ अझै।
बाढी र डुबानले रौतहटका 8600 घरमा क्षति पुग्यो, 9 जनाको मृत्यु भयो, 5 जना घाइते छन्। 26,000 भन्दा बढी प्रभावित मानिस बाढी र डुबानबाट पीडित छन्। रौतहटका बाढी पीडितलाई शुद्ध खानेपानी अभाव छ। शिविरहरूमा शौचालय छैन। घर फर्क्यौँ भने बाढीको पानीमा घर अझै तैरिरहेको छ। पानी घटेको स्थानमा पनि दबदबे हिलो छ। अन्न र लत्ता कपडा बाढीले बगाए भएका भिजेका छन्। कतिको त घर नै भत्केको छ। कहाँ जाने, कहाँ फर्कने?
नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी मुलुकका तीन सुरक्षा निकायले बाढी र डुबानमा परेका नागरिकको ज्यान जोगाउन कुनै कसर बाँकी राखेनन्। प्रशंसनीय छ सुरक्षा समूहको काम। सुरक्षा निकायकै विभिन्न कार्यालय, युनिट र क्याम्प डुबानमा परेको बेलामा पनि अधिकतम जनशक्ति नागरिकको उद्धार र राहत कार्यमा अहोरात्र खटिए। 50,000 सुरक्षाकर्मी परिचालन भए यस वर्ष पनि। सशस्त्र प्रहरीको तराई मधेसमा 16 युनिट आफै डुबेको छ। यद्यपि उद्धारमा सुरक्षाकर्मीको सक्रियता प्रशंसनीय रह्यो। उद्धार कार्य सकियो, जोखिममा परेका नागरिकलाई उद्धार गरियो, सुरक्षित स्थल सारियो, तर राहतका नाममा चिउरा, भुजा, सखर र दालमोट खाएर कति दिन बस्ने? बालबालिकाले तातो भात खान नपाएको साता बित्यो।
को मत पूछू, इतना दिक्कत चलत बा से कि आलू सोयाबीन उहो न जल्दी आ उहो इतना ना महंग से कुछ कहेला।
शुद्ध खानेपानीको अभाव छ। शिविरहरूमा शौचालयको अभाव छ। घरमै पनि शौचालय डुबानमा परेका छन्। घर फर्क्यौँ भने बाढीको पानीमा घर अझै तैरिरहेको छ। पानी घटेको स्थानमा पनि दबदबे हिलो छ। अन्न र लत्ता कपडा बाढीले बगाए, भएका भिजेका छन्। कतिको त घर नै भत्केको छ। कहाँ जाने, कहाँ फर्किने?
चीज निकाल नहीं पैली घर से, जे न चावल न दाल न कपड़ा न लत्ता, मने कुछ नहीं निकाल पैली। आ 3 दिन भर के सहेली है तो उ घरवासी के में रहली है तो उ खिचड़ी बना बना के बाल बच्चा के देलकै है। जे आ काल परसू खिनमा देलकै, एते के चूड़ा देलकै, बुझै एक पौआ आधा किलो के चूड़ा देलकै आ एकटा चाउ चाउ आ एकटा के बिस्कुट देलकै। कहलियै कि हमसब भात ला मरै छी, चावले देतै एते के तऽ बढ़िआँ रहितै, तऽ भात बना के खा लेती। तऽ कहलकै कतऽसँ ला के दियौ, ओहो खेबै से मुश्किले।
रौतहटमा बाढी तथा डुबान पीडितको अवस्था दयनीय छ। सरकारले राहतको समुचित व्यवस्था गर्न नसकेको भन्दै बाढी तथा डुबान पीडितले गरेको गुनासो आक्रोशयुक्त हुनु स्वाभाविक हो।
उहे न कहै छी चारि गो चाउ चाउ, दू तीन गो बिस्कुट आ 1 किलो चिवड़ा। आ कतना झगड़ा कैला पर तऽ जाके एगो तिरपाल देलक हँ।
कौन कौन आ रहे अपने लोग के देखे?
देखे कोनो ना आयल, बाँटे लागल तऽ गेली तऽ जाके देलक, अपना मन से बिना देखले बाँटे लागल।
बाढी र डुबान क्षेत्रमा रोगव्याधि फैलिने जोखिम उस्तै छ। बाढीले ल्याएको फोहोर व्यवस्थापन हुन सकेको छैन। खानेपानीका मुहानहरू दूषित भएका छन्, पाइप बगाएका छन्, धारामा पानी आउँदैन।
जोगाउने भन्ने एउटा दीर्घकालीन योजना बनाएर जानुपर्ने हुन्छ। यो चाहिँ बाढी आयो अनि तातेर मात्रै हुँदैन, त्यो अवस्था लाहानमा गरेर र त्यसले पुरा कभर गर्ने व्यवस्था मिलाइएको छ।
रौतहटको जनजीवन सामान्य बन्न कति दिन लाग्ला? नेताहरू गए, अनुगमन गरेर फर्किए।
रौतहटका जनताको जीवन सामान्यतिर फर्काउन तत्कालीन र दीर्घकालीन कार्यक्रम दिनु प्रदेश र केन्द्र सरकारको दायित्व हो।
रौतहट अरू समस्या खेप्ने अवस्थामा पुगेको छ। यसको कारण लाल बकैया र बागमतीको बाढी मात्रै होइन। भारतीय सीमावर्ती क्षेत्रमा 15वटा बाँध प्रमुख कारण हो। बनिरहेका 15 बाँध मात्र होइन, अरू 39वटा बाँध निर्माणको तयारीमा छ भारत। यसपछि तराईको जनजीवन कस्तो होला? सीमाका नेपाली दाजुभाइले खेप्ने सकस कस्तो होला? हामी काठमाडौँमा बसेर अनुमान मात्र गर्न सक्छौँ। सीमावर्ती क्षेत्रमा बाँध बाँध्ने, पानी जम्मा गर्ने, पूर्वदेखि पश्चिमको नदी जोडेर 13,000 किलोमिटर लामो नहर मार्फत पानी दक्षिण भारतसम्म पुर्याउने भारतको आफ्ना देशका लागि जनमुखी लक्ष्य होला। सन् 1980 देखि थालिएको भारतको महत्वाकांक्षी योजना अन्तर्गत बिजुली, खानेपानी र सिँचाइका लागि नेपालका नदीहरूको 80% पानी उपभोग गर्ने दाउमा भारत आफै छ। यसको मतलब यो होइन कि हाम्रै देशको पानीमा प्यास मेटाउने छिमेकीले हाम्रै देशका जनतालाई चाहिँ तलाउ जमाएर डुबाएर निसासिने जीवन बिताउन बाध्य पार्दा हाम्रा शासकहरू किन भारतका कारण डुबान भएको होइन भनिरहेका छन्, डुबानको विरोध गर्न सकिरहेका छैनन्। देशको मायाभित्र छिमेकीका कारण कष्टकर जिन्दगी बिताइरहेका जनता किन प्राथमिकतामा पर्दैन राजनीतिमा? ताजुब लाग्छ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.